आज मलाई यो ऐतिहासिक ठाउँ नेपाली कांग्रेसको गढ मानिएको नर्जा खराइन्टार भन्थे त्यस बेलामा, यो स्थानमा उभिएर तपाईहरूको बीचमा फागुन 21 गते हुने आम निर्वाचनमा नेपाली कांग्रेसको उम्मेद्वारको रूपमा प्रस्तुत हुन पाउँदा अत्यन्त खुसी लागेको छ। साथीहरू, तपाईहरूको उत्साह, तपाईहरूको सक्रियता, तपाईहरूको क्रियाशीलताले मलाई थप उत्साहित बनाएको छ। मलाई विश्वास छ 21 गतेसम्म हुने तपाईहरूको सघन क्रियाशीलताले, सक्रियताले नेपाली कांग्रेस पार्टीको विजय सुनिश्चित हुनेछ। मलाई थप विश्वास बढेको छ। नुवाकोट जिल्ला यसै पनि नेपाली कांग्रेसको गढ नै हो। नुवाकोटमा जति पनि विकास अगाडि बढेको छ नेपाली कांग्रेसकै नेतृत्वमा भएको। यो अवसरमा म मेरो आदरणीय दाजु डाक्टर रामशरण महतलाई स्मरण गर्न चाहन्छु। उहाँ आज अस्वस्थ भएको कारणले यहाँ उपस्थित हुन सक्नु भएको छैन। मलाई अत्यन्त खल्लो लागिरहेको छ। हाम्रो जिल्लाका अग्रणी दुईटा नेता डाक्टर रामशरण महत यहाँ हुनुहुन्न, आदरणीय वरिष्ठ नेता अर्जुन नरसिंह केसी यहाँ हुनुहुन्छ। उहाँलाई म अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छु। यो नुवाकोटको विकासमा खास गरेर स्वास्थ्य र शिक्षाको क्षेत्रमा अर्जुन दाईको भूमिका महत्त्वपूर्ण छ। रामशरण दाईको भूमिका पूर्वाधार विकास, पुल, सडक, खानेपानी, सिँचाइ लगायत जनताका आधारभूत आवश्यकता पूर्ति गर्न उहाँको अहम भूमिका रहेको छ। आउने दिनमा उहाँहरूले अगाडि सारेको विकासको काम, निर्माणको कामलाई पूर्णता दिने जिम्मेवारी म लिन्छु। त्यसलाई पूर्णतामा पुर्याउने जिम्मेवारीका साथ म यहाँ उपस्थित भएको छु। म यो ठाउँमा उभिरहँदा म चाहिँ स्वर्गीय मच्छिन्द्र पाठक, त्यस्तै घननाथ उप्रेती, बद्रीराम भण्डारी, गोविन्द पाण्डे, दिल्लीबहादुर उप्रेती लगायतका तमाम पार्टीका योद्धाहरूलाई पनि स्मरण गर्न चाहन्छु। त्यसकै आधारमा यो नेपाली कांग्रेस नुवाकोट जिल्लामा फैलिँदै गएको। साथीहरू, आजको राष्ट्रिय राजनीति अत्यन्त तरल छ। देश सङ्कटको अवस्थामा छ। देश झन कमजोर हुने खतरा विद्यमान छ। यो परिस्थितिबाट देशलाई जोगाउन जरुरी छ। त्यस्तै लोकतन्त्रलाई मजबुत पार्न जरुरी छ। विधिको शासन सुनिश्चित गर्न जरुरी छ। विनाश होइन, निर्माण गर्न जरुरी छ। विनाश गर्न सजिलो हुन्छ, भत्काउन सजिलो हुन्छ, समय नै लाग्दैन। बनाउन समय लाग्छ, स्रोत र साधन लाग्छ, भिजन र मिसन चाहिन्छ। हामी बनाउने योद्धा हौँ, विनाश गर्ने होइन। हामी निर्माण गर्न चाहन्छौँ। त्यस हुनाले यो आजको विशिष्ट परिवेशमा जुन अर्ली इलेक्सन 84को सट्टा 82मै निर्वाचन हुँदैछ, यसको विशिष्ट महत्त्व छ। यसमा नेपाली कांग्रेस जस्तो परिपक्व पार्टी सत्ताको नेतृत्वमा पुग्न जरुरी छ। संसदमा अत्याधिक सङ्ख्याको साथ संसदमा पुग्न जरुरी छ।
त्यो भयो भने मात्रै देशले स्थिरता प्राप्त गर्छ र लोकतन्त्र संस्थागत हुन्छ भन्ने मलाई विश्वास छ। अन्य पार्टीले नै भन्ने गर्छन् नेपाली कांग्रेस यो देशको लागि आवश्यक छ भनेर माओवादी एमाले पनि स्वीकार गर्छ। नयाँ पार्टीको त कहाँबाट त्यो सुरु हुन्छ, कहाँबाट अन्त्य हुन्छ, कहाँबाट पैदा हुन्छ, कहाँबाट चाहिँ विसर्जन हुन्छ त्यो नै थाहा छैन। मिसन भिजनको अत्तो पत्तो छैन। त्यसो हुनाले नयाँ पार्टी विकल्प हुन सक्दैन। पुरानाहरू दुईटा पार्टीले पनि यो देशलाई निश्चित दिशामा लान सक्दैनन् भन्ने पनि स्पष्ट भइसकेको छ। त्यसो हुनाले नेपाली कांग्रेसलाई आउने निर्वाचनमा जिताउन जरुरी छ। अहिले अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिको तरल अवस्थामा परिपक्व ढङ्गले परराष्ट्र नीति सञ्चालन हुन जरुरी छ। म त परराष्ट्र मन्त्री पनि भइसकेको मान्छे। धेरै हामीले बोलेर तितो पोखेर हाम्रो देशलाई बलियो बनाउन सक्दैनौँ। फुकी फुकी कदम चाल्न जरुरी छ। हामीले कम शब्द बोलेर आफ्नो राष्ट्रलाई जोगाउन, राष्ट्रलाई बलियो पार्न र मित्र राष्ट्रहरूबाट सहयोग सुनिश्चित गर्न जरुरी छ। त्यो कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ, नेपाली कांग्रेस पार्टीलाई थाहा छ। त्यसो हुनाले यो विषयलाई महत्त्वका साथ हामीले लिएका छौँ। त्यसकारण पनि नेपाली कांग्रेस सत्तामा आउन जरुरी छ। तपाईहरूलाई उत्सुकता होला, जिज्ञासा होला, नेपाली कांग्रेसको महत्त्व त छ, नेपाली कांग्रेसमा विवाद छ, के हुन्छ, हिजो विवाद थियो, बहस थियो भन्ने पनि लागेको छ। यो ठुलो पार्टी हो, कैयौँ पुस्ता जोडिएको पार्टी हो। यहाँ बहस पनि हुन्छ, विवाद पनि हुन्छ, फेरि हामी समाधान पनि निकाल्छौँ। हिजो अधिवेशन नियमित यो निर्वाचन पछि गर्ने कि अगाडि गर्ने भन्ने एउटा बहस पार्टीमा थियो। त्यसमा स्वस्फूर्त रूपमा कसैले भने होइन पहिला गर्नुपर्छ, कसैले भने निर्वाचन पछि गर्दा पनि के फरक पर्यो र, त्यो किसिमको स्वस्थ प्रतिस्पर्धा र बहस पार्टीमा हुन्छ। तर अहिले विशेष महाधिवेशनबाट एउटा नेतृत्व गगनजीको नेतृत्वमा, सभापतित्वमा विशेष अधिवेशनले उहाँलाई सभापति निर्वाचित गर्यो, नयाँ कमिटी निर्वाचित गर्यो, निर्वाचन आयोग र त्यसपछि अदालतले पनि त्यसलाई नै अहिले कायम गर्यो। त्यसकारण यसलाई हामीले मान्दैनौँ भन्ने बहस पार्टीमा छैन। त्यसकारण कुनै पनि बहस यसमा दुविधा नराख्न पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसो हुनाले आउने दिनमा नेपाली कांग्रेस एकीकृत भएर जान्छ। पार्टीभित्र रहेका छलफल बहस मुद्दाहरूलाई हामी छलफल गरेर नै टुङ्ग्याउँछौँ र एकीकृत भएर चाहिँ अगाडि बढ्छौँ। त्यसमा दुविधा नराख्न म सम्पूर्ण दिदीबहिनी दाजुभाइ पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण विपक्षी दलहरूले भनेको कुरा पार्टी नै मिल्दैनन् कि केसी महत के गर्छन्, हाम्रो लामा के गर्नुहुन्छ, हाम्रो सहमहामन्त्री लामा के गर्नुहुन्छ भन्ने जस्तो अन्यल सिर्जना गरेर कांग्रेसको के हो के हो, पार्टी त राम्रो हो, जित्न पर्ने मान्छेहरू पनि तिनै हुन्, तर के हुन्छ भनेर एउटा अन्यल सिर्जना गर्न कोसिस भएको छ। त्यो अन्यलको पछाडि कोही पनि साथीहरू चाहिँ नपर्न म अनुरोध गर्न चाहन्छु। अघि केदार नरसिंह केसीजीले पनि भनिसक्नुभयो, त्यसमा म 100% सहमत छु। अहिले अर्जुन दाईले पनि भनिहाल्नुहुन्छ। हामी एक भएर दुईटै निर्वाचन क्षेत्रमा कांग्रेसको विजय जरुरी छ, किनकि नेपाली कांग्रेस काम गर्ने पार्टी हो, कुरा गर्ने पार्टी होइन। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। गाह्रो काम गर्ने दृढ निश्चयका साथ हामी उम्मेदवारीको रूपमा 1 र 2 नम्बर क्षेत्रबाट तपाईहरूको बीचमा, जनताको बीचमा उपस्थित भएका छौँ। हामी जनतालाई निराश पार्दैन, म जनतालाई निराश पार्दिनँ।
एक नम्बर क्षेत्रमा तपाईहरुलाई थाहा छ, धेरै कुरा गर्छु भनेर निर्वाचित भएर गए, काम भएन। तर म प्रत्यक्ष रूपमा यो ठाउँबाट निर्वाचन लडेकै छैन। तैपनि राष्ट्रिय जिम्मेवारी पाउँदा मैले गरेको काम तपाईहरुलाई राम्रोसँग थाहा छ। यही गोल्फु भन्ज्याङ ढिकुरे गोल्फु भन्ज्याङ सडक स्रोत सुनिश्चित गरेर अगाडि बढ्यो। ठेक्का प्रक्रिया अन्तिम चरणमा पुग्दा हाम्रो सरकार गयो, त्यसलाई रोक्ने प्रयास भयो। जनताको बाटो मैले संसदमा बोल्नु पर्यो, यो प्रकाश महत मात्र हिँड्ने बाटो होइन, कांग्रेस मात्र हिँड्ने बाटो होइन, एमाले माओवादी र कुनै पनि दलसँग आबद्ध नभएका आम नागरिक पनि हिँड्ने बाटो। जनतालाई सुविधा हुन्छ भने जसले ल्याए पनि हुन्छ, किन अवरोध गर्ने भनेर मैले कुरा उठाउनु पर्यो र धेरै ठुलो सङ्घर्षपछि त्यसलाई कायम गरेर यो अहिले करिब सम्पन्न हुने अवस्था छ। हामी गोल्फु भन्ज्याङ पुर्याएर छाड्छौँ। त्यस्तै गरेर ककनीको सडक अगाडि बढेको छ, अब हामी त्रिशुलीमा पुर्याएर छाड्छौँ। अहिले दोस्रो ठेक्का लागेको छ, त्यसलाई सम्पन्न गर्छ। वैकल्पिक राजमार्ग ओखरपौवाबाट कुमरी हुँदै गल्छी जोड्ने सडकमा हामीले बजेट विनियोजन गरेर अगाडि बढाएको छ, त्यसलाई चाँडोभन्दा चाँडो हामी पुरा गर्छौँ। त्यस्तै गरेर धेरै अरू विकास संरचनामा हामीले लगानी गरेका छौँ। यही तिनमुखे झोलुङ्गे पुल करिब तयार हुन थालेको छ। यही चौगडाबाट लिखु खोलादेखि यहाँ बाहुन बेसीसम्म आउने सडक कुन हालतमा थियो, त्यही बेलामा हामीले सम्पन्न गरेका। हामीलाई लागेको थियो फेरि गाउँ बेसी गर्ने सडक अर्को बजेटमा हामी राख्छौँ भन्ने लागेको थियो, तर दुर्भाग्यवश नेपालको राजनीति अस्थिर, दोस्रो बजेट आउन पाएन। त्यसपछि नुवाकोटमा फेरि बजेट रोकियो। केही संसदको हैसियतले हामीले बजेट राख्यौँ, तर त्यो पनि अहिले यो भाद्रमा परिवर्तन भएको सरकारले रोकिदियो, केही मात्रै कायम भएको छ। त्यसकारण आउने दिनमा यो निर्वाचनपछि हामी चाहन्छौँ बाँकी सडकहरू जहाँ पनि म जान्छु सडक चाहियो, 12 महिना चल्ने सडक हामीलाई चाहियो। हामी बिरामी पर्दा, हाम्रो उत्पादन सहरमा पुर्याउनु पर्दा, सहर बजार गर्नु पर्दा, सदरमुकाम जानु पर्दा, पालिका केन्द्र जानु पर्दा हामीलाई गाह्रो भयो भन्नुभएको छ। गाउँ बेसी जोड्ने, पालिका वडा जोड्ने प्रमुख सडकहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने मेरो प्रतिबद्धता हो। म गर्छु गर्छु, लाग्छु लाग्छु लाग्छु। म काममा विश्वास गर्छु, 18 घन्टा म काम गर्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। नुवाकोटमा पर्यटकीय पनि व्यापक सम्भावना छ। दुप्चेश्वर अत्यन्त अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध भइसक्यो। अहिले तपाईँहरूले चाहिँ कैयौँ सयौँ बसहरू चाहिँ वरिपरि गरिरहेछ। त्यसकारण यसलाई पर्यटकीय, धार्मिक पर्यटकीय, धार्मिक सम्पदाले भरिपूर्ण छ नुवाकोट। भैरवीदेखि, कपिलेश्वरदेखि, धुप्चेश्वरदेखि गोसाई कुण्ड पनि हाम्रो नजिकै छ, सूर्यकुण्ड पनि नजिकै छ। ट्रेलहरू, केबल कार, त्यस्तै गरेर चाहिँ अरू खाले पर्यटकीय संरचना तयार गरेर बढीभन्दा बढी पर्यटकहरू नुवाकोटमा आएर यहाँ रोजगारी, होटल, रेस्टुरेन्ट, त्यस्तै गरेर चाहिँ होमस्टे विकास गर्ने हाम्रो लक्ष्य छ। साथीहरू, कृषिको कुरा गर्ने हो भने अहिले फाँट फाँटमा म जनताको बिचमा पुगेँ, मतदाताहरूको बिचमा पुगेँ। आलु फलिराखेको छ, राम्रो उत्पादन भएको छ, मूल्य पाइन भनिरहनु भएको छ उहाँहरू। किन मूल्य प्राप्त भएन भन्दाखेरि सस्तो आलु बाहिरबाट आयो, सस्तो स्याउ चीनबाट आयो। त्यसो हुनाले म अर्थमन्त्री हुँदा भन्सारमै भ्याट लगाएर बाहिरबाट सस्तो डम्पिङ गर्ने कुरालाई रोक लगाउँदाखेरि त्यो बेला कृषकहरूले मूल्य पाएका थिए। अहिले पछिल्लो सरकारले त्यो हटाइदिँदा अहिले मूल्य नपाएर आफ्नो लागत पनि नउठ्ने अवस्थामा कृषकहरू छन्। यसलाई फेरि हामी किसानहरूलाई चाहिँ संरक्षण गर्ने नीतिलाई हामी अगाडि बढाउँछौँ। त्यस्तो किसिमको कार्यक्रमलाई अगाडि बढाउँछौँ। अनुदान पनि कृषकहरूले पाउने गरेर उत्पादनमा आधारित अनुदान त्यस बेलामा हामीले घोषणा गरेका थियौँ, त्यसलाई सुनिश्चित गर्छौँ। त्यसको लागि म लागि पर्छु। त्यस्तै गरेर गाउँघरमा जाँदा बाँदर, बँदेल, दुम्सीको प्रकोप भयो। कृषि गरेर के गर्ने भन्ने गुनासो कृषक दाजुभाइहरूको आएको स्वाभाविक हो। त्यस हुनाले यो बाँदर व्यवस्थापन, यो बँदेल र दुम्सीलाई रोक्ने ठोस उपायको लागि संसदमा बोल्छु, सरकारबाट एउटा ठोस नीति ल्याएर कार्यान्वयन गराउनु म लागेको छु। यो प्रतिबद्धता मेरो भयो। त्यस्तै गरेर यहाँ गुठी, भैरवी गुठी, गोसाइकुण्ड गुठी को रैतान भएको छैन। घ्याङ फेदिङमा, लच्याङमा र धेरै अरू ठाउँमा, ककनीतिर पनि यस्तो समस्या रहेछ। अरू धेरै रैकरमा परिणत भए। त्यहाँ सिधा सादा दुर्गम ठाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले समयमा गर्न पत्तै पाएन। त्यसपछि चाहिँ अदालतले रोकिदियो। त्यसकारण यसलाई फुकाएर गुठीलाई रैकरमा परिणत गर्न म पहिलो प्राथमिकताका साथ, त्यसलाई पनि पहिलो प्राथमिकताका साथ काम गर्ने म प्रतिबद्धता जनाउन चाहन्छु। साथीहरू, सुशासन नयाँ पुस्ताको पनि माग थियो। सुशासनमा जहिले जहिले म जिम्मेवारीमा पुगेँ, परराष्ट्र मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री जुन जुन जिम्मेवारीमा पुगे, सुशासनलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। राज्यले जनताबाट आएको कर एक पैसा पनि दुरुपयोग हुन दिन्न भन्ने मेरो अडान थियो, त्यो म अडे। भोलिको दिनमा पनि भ्रष्टाचार मुक्त देश सुनिश्चित गर्नको लागि र सँगसँगै सुशासनमा एक रत्ती पनि कम्प्रोमाइज नगर्ने मेरो जुन प्रतिबद्धता छ त्यसलाई अझ ठोस ढङ्गबाट आउने दिनमा अगाडि बढाउने प्रतिबद्धता पनि म यहाँ गर्न चाहन्छु। त्यसकारण सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, बीपी कोइरालाले निर्माण गरेको पार्टीले हरेक नागरिकले आफ्नो न्यूनतम सुविधा पाउन्, उनीहरूको जीवनस्तर माथि उठोस्, कोही पनि गरिब भएर बस्न नपाओस्, नपरोस् भन्ने जुन चाहिँ मिसन थियो बीपी कोइरालाको, त्यो मिसन, त्यो भिजनलाई वास्तविकतामा रूपान्तरण गर्ने दायित्व हाम्रो हो र नेपाली कांग्रेस निरन्तर रूपमा त्यसमा काम गर्नेछ। नेपाली कांग्रेस समय अनुकूल जसरी चाहिँ सर्पले काँचुली फेर्छ, यो पार्टीले पनि समय अनुसार काँचुली फेरेको छ। लक्ष्यमा यसले कम्प्रोमाइज गर्दैन। 7 सालमा जे लक्ष्य थियो, समानतामा आधारित समृद्धि, हरेक नागरिकको पहुँचमा रोजगारी र आम्दानी पुग्नु पर्दछ, केही मुठीभर व्यक्तिको हातमा मात्रै रहनु हुँदैन भन्ने बीपी कोइरालाको जुन उद्घोष थियो, आज पनि त्यसमा अडिग छ। तर त्यो प्राप्त हुने तरिकाहरू फरक फरक हुन्छन्। ती तरिकाहरूलाई हामीले समय अनुकूल हामी बनाउँछौँ र निरन्तर रूपमा हामीले पार्टीलाई सुधार्दै परिमार्जित गर्दै हामी अगाडि बढ्छौँ। त्यसमा म प्रतिबद्ध छु, त्यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथीहरू, नुवाकोट जिल्ला खास गरेर 1 नम्बर क्षेत्र काठमाडौँ जिल्लाबाट अत्यन्त नजिक छ। मैले यो सुरुङ मार्गलाई अगाडि बढाउने कुरा यसै गरेको होइन। त्यो सुरुङ मार्ग बन्यो भने काठमाडौँमा महँगो घर जग्गा किनेर त्यहाँ उद्योग व्यवसाय गर्न, रोजगारी जागिर खान जानु पर्दैन। नुवाकोटमै आफ्नै घर थलोमा बसेर काठमाडौँमा व्यवसाय गर्न सकिन्छ, काठमाडौँ जागिर खान सकिन्छ। त्यति मात्र होइन, काठमाडौँसँग नजिक भएपछि उद्योग व्यवसाय नै यहीँ आउँछ, रोजगारी यहीँ सिर्जना हुन्छ। यहाँको रियल इस्टेट, बाटोघाटो, सुरुङ मार्ग राम्रो भएपछि काठमाडौँमा बस्ने छोडेर हुने खानेहरूले यहाँ नुवाकोटमा बस्न आउनु खोज्छ। यहाँको जग्गा जमिनको भाउ बढ्छ। यहाँको जग्गा जमिनको भाउ बढ्यो भने तपाईँहरूले त्यसबाट आम्दानी गरेर तपाईँहरूको जीवनस्तर माथि उठ्छ। त्यो लक्ष्यलाई पनि अगाडि बढाउने मेरो मिसन छ, हाम्रो पार्टीको मिसन छ। त्यो मिसनमा म लागिरहने प्रतिबद्धता पनि यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, आजको यो विशिष्ट अवस्थामा म यो पूर्वाधार विकास विभिन्न गाउँमा ठाउँमा जुन चाहिँ पूर्वाधार विकासको सडकको माग गरिरहनु भएको छ, कतिपय ठाउँमा खानेपानीको अझै अपुग छ, कति ठाउँमा सिँचाइको अपुग छ, त्यसको सर्वे हामीले थप गरेको छौँ। यो चाहिँ यो निर्वाचनको क्रममा जनताको बिचमा जाँदा त्यसको नोट हामीले गरेका छौँ। त्यसलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता म गर्न चाहन्छु। दिदीबहिनीहरू आमा समूह, महिला समूहमा आबद्ध हुनुहुन्छ, केही न केही गर्न चाहनुहुन्छ। पुरुषभन्दा महिला दिदीबहिनीहरू गाउँमा बस्नुहुन्छ। मातृशक्ति अत्यन्त महत्त्वपूर्ण शक्ति हो। उहाँहरूले नै अहिले घर गाउँ चलाइरहनु भएको छ, घर चलाइरहनु भएको छ, गाउँ चलाइरहनु भएको छ। उहाँहरूलाई म उच्च सम्मान गर्न चाहन्छु र उहाँहरूको सुख दुःख, अप्ठ्यारो, सशक्तिकरण, उहाँलाई आय आर्जन, सिप तालिम लगायतका काममा पनि आमा समूह, महिला समूह र विभिन्न समूहलाई चाहिँ सपोर्ट गर्ने, सहयोग पुर्याउने काममा पनि म तल्लीन भएर चाहिँ लाग्नेछु। त्यस्तै गरेर चाहिँ यहाँ स्वास्थ्यको गुणस्तर बढाउन जरुरी छ। हस्पिटल एउटा चाहिँ 1 नम्बर क्षेत्रमा, 2 नम्बर क्षेत्रमा ठुलो हस्पिटल छ, 1 नम्बरमा छैन। त्यस्तै गरेर त्रिशुली अस्पताल जस्तै यहाँ पनि एउटा सुविधा सम्पन्न अस्पताल 1 नम्बरमा क्षेत्रमा हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसलाई अगाडि बढाउन म प्रतिबद्ध छु भनेदेखि त्यस्तै गरेर यो IT, अहिले सूचना प्रविधिको युग छ, सूचना र प्रविधिमा आधारित एउटा इन्स्टिच्युट यो क्षेत्रमा चाहिँ खडा गर्नको लागि म लागि पर्छु। त्यो पनि तपाईँहरूको बिचमा प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यी कामहरू गर्नको लागि म निरन्तर क्रियाशील हुनेछु। मैले सुरुमै भने, कुरा गर्न सजिलो छ, काम गर्न गाह्रो छ। नयाँ पार्टी भनेर कोही आएका छन्, कुरा धेरै गर्छन्, सामाजिक सञ्जालमा देखा पर्छन्, वास्तविक दुनियाँमा कहाँ छन् कहाँ छन् थाहै छैन। त्यसो हुनाले यो वास्तविक दुनियाँ भनेको सिनेमाको दुनियाँ होइन। यहाँ चाहिँ रोजगारीको समस्या छ, खानेपानीको समस्या छ, सडकको समस्या छ, शिक्षा र स्वास्थ्यको समस्या छ। दिनदिनै हामी त्यो समाधानको लागि लागिरहेका छौँ। हाम्रो पार्टी यसै पुरानो पार्टी भएको होइन, जनताको काम गरेर टिकेको पार्टी हो। यो पार्टी भनेको गोल्ड हो, गोल्ड, सुन। सुन जति पुरानो भए पनि त्यसलाई अलिकति तपाईँले चाहिँ कसी गर्ने बित्तिकै टल्किन्छ। तर पित्तलमा जलप लगाएको छ, एकछिन टल्किन्छ, केही दिनमै खुइलेपछि त्यसको असली स्वरूप देखिन्छ। र पुराना अरू दुई पार्टीमा कसैलाई पनि व्यक्तिको नाउँ लिएर आलोचना गर्न चाहन्न। अब मैले त सुने यो हार्यो भने देखाइ 23-24 को घटना घट्छ भन्ने जस्ता अभिव्यक्ति पनि सुने र अनेक खाले अन्य पार्टीबाट पनि हुने नहुने अभिव्यक्ति पनि सुने। जनता आफै जनार्दन छन्, जनता सचेत भइसकेका छन्, जनताले मूल्याङ्कन गर्न जानेका छन्। त्यसकारण यस बारेमा म केही टिका टिप्पणी गर्न चाहन्छु। जतिसुकै उहाँले जेसुकै भने पनि म त्यस्तो चाहिँ तुच्छ कुराहरू गर्न पनि चाहन्न, जसले चाहिँ जनतालाई एउटा त्रास पैदा गरोस्। जनताले चाहिँ स्वस्फूर्त रूपमा आफ्नो अभिमत व्यक्त गर्ने अधिकारमा हामी कसैले पनि कुठाराघात गर्नुहुन्न, यो स्पष्ट छ। त्यसकारण दुईटा पुरानो पार्टीको विकल्प त्यो चाहिँ एउटा उज्यालो विकल्प होइन, नयाँको ठेगानै छैन, कुनै परीक्षण नै भएको छ। त्यसो हुनाले नेपाली कांग्रेस पार्टी नै यस्तो पार्टी हो जो काममा विश्वास गर्छ, त्यो पार्टीको प्रतिनिधिको हैसियतले म काम गर्छु। म निर्वाचनै नलडी धेरै काम गरिसकेका छु। अब निर्वाचित भएर यो क्षेत्रबाट जितेपछि मेरो थप जिम्मेवारी हुनेछ। पहिलो जिम्मेवारी यो क्षेत्र मेरो हुनेछ। त्यसकारण अझ मेहनतका साथ म तपाईँहरूको बिचमा काम गर्छु। 21 गतेसम्म तपाईँहरूले दुःख गर्नुहोस्, त्यसपछि 5 वर्ष तपाईँहरूको सेवामा, यहाँको विकासमा, सुख दुःखमा म आफूलाई समर्पित गर्छु। यो मेरो प्रतिबद्धता भयो। यही म यहाँहरूलाई निवेदन गर्दै तपाईँहरूबाट बिदा हुन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आजैबाट तपाईँ वडा वडा टोलमा फर्किनुहोस्। 18 गते भोलि र पर्सिसम्म खुला हामीले प्रचार गर्ने समय छ। हरेक दाजुभाइ दिदीबहिनीको घरमा पुग्दिनुहोस् र म सबै घरमा पुग्न कठिन रहेछ, यत्रो डाँडा काँडा सम्भवै भएन। मेरो प्रतिनिधि पार्टीको प्रतिनिधि भएर हामी नै हौँ भन्ने भावनाका साथ घर घरमा पुगेर हाम्रा कुराहरू पुर्याइदिनुहोस्, त्यो पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस हुनाले सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यही अनुरोध गर्दै घर घरमा टोल टोलमा पुगेर 21 गते प्रत्यक्षतर्फ म यहाँको उम्मेदवार 2 नम्बर क्षेत्रमा जगदीश्वरजी हुनुहुन्छ। 2 नम्बरका मतदाताहरूले उहाँलाई मतदान गर्नुहुन्छ, 1 नम्बरमा मलाई मतदान गर्नुहुन्छ। समानुपातिकमा हाम्रो अर्जुन दाई समेत उम्मेदवार हुनुहुन्छ र त्यसमा पनि पार्टीलाई मतदान गर्न अनुरोध गर्दछु। मेरो लागि हिजो कसले कुन पार्टीमा मतदान गर्यो त्यो पनि महत्त्व राख्दैन। अब तपाईँहरूले काम रोज्नुहुन्छ भन्ने मलाई विश्वास र अन्य पार्टीसँग सम्बन्ध भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु, म भोलिको दिनमा तपाईँहरूलाई त्यत्तिकै सम्मान गर्नेछु, त्यत्तिकै तपाईँहरूको काम गर्नेछु। त्यसकारण मलाई अर्को नठान्नु होला। अहिले तपाईँहरू अरू पार्टीमा हुनुहुन्छ भनेर प्रकाश महत अर्को हो, नेपाली कांग्रेस अर्को हो भनेर नठान्नु होला। तपाईँहरूको सेवामा पनि त्यत्तिकै नै समर्पित भएर लाग्नेछु। त्यसकारण यसलाई पार्टी मात्र यसपालि नहेर्नुहोस्, काम हेर्नुहोस्। काम नेपाली कांग्रेसले गरेको छ, काम नेपाली कांग्रेसको प्रतिनिधिको रूपमा मैले हिजो पनि गरेको थिएँ, भोलि पनि गर्नेछु। र हिजो म ऊर्जा मन्त्री हुँदा पनि सम्पूर्ण विद्युतीकरण गरेको र अरू जिम्मेवारी अर्थमन्त्री हुँदा पनि धेरै बजेट नुवाकोटमा ल्यायो भनेर आलोचना पनि मैले खपेको। त्यस हुनाले तपाईँहरू सबैले भेदभाव नराखिकन पार्टीको सीमा तोडेर मलाई समर्थन गर्न, रुख चिन्हमा मतदान गर्न अनुरोध गर्दछु। धन्यवाद, जय नेपाल।